माझी समुदायले गरिने प्रत्येक वर्षको फागुनको साइली मङ्गलबार चाहिँ हामीले लदी पर्व कोशी पूजा चाहिँ मनाउने गरेका छौँ। र आजको दिन हाम्रो यस धनुषा तुलसीका माझीहरूले मिलेर हर्ष र उल्लासका साथ हामीले यो पर्वलाई भव्य र सभ्य तरिकाबाट हामीले मनाउँदै छौँ।
एउटा गिलास नि जग ल्याउनु त भान्जा कुदेर
र माझी समुदायले परापूर्व कालदेखि नै गर्दै आइरहेको यो कोशी अथवा लदी पूजा काम सुरु भइरहेको छ। र हाम्रो माझी जाति एउटा प्राकृतिक पूजक जाति भएको कारणले गर्दामा हामीले खोलासँग हाम्रो सम्बन्ध रहेको कारणले गर्दामा हामीले प्रत्येक वर्ष पूजा गर्दाखेरि खोलामै, नदीमै, नालामै आएर पूजा गर्ने गरेको छौँ। र अहिले चाहिँ हामीले खोलालाई पुजिरहेको छौँ, खोलालाई भाकल गरिरहेको छौँ। र यहाँ बोका, कालो बोका पूजाको लागि तयारी भइरहेको छ।
पानी हाल्नु तीनपल्ट मनाउनु पर्छ।
परमेश्वर किन मन डराएर गर्नुहुन्छ त्योमा एकदम रक्षा गरेर चारैतिर हेरेर अक्षता हाल्ने दाइ बोकाको टाउकोमा।
तिमी रक्षा गर, क्षमा गर, हे प्रभु रक्षा गर। तिमीलाई दिएको चिज चाहिँ तिमी यता दायाँ बायाँ अग्राम बग्राम नगर्नु, हे प्रभु रक्षा गर, क्षमा गर। लौ परमेश्वरी। हे प्रभु रातो ठाकुर तिम्रो सेवा कर। बास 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 बास। तीनपल्ट मनाए नानी, तीनपल्ट बस।
र हामीले माझी समुदायले पूजा गरिसकेपछि चाहिँ हामीले यहाँ पूजा गरेको चिजबिजलाई चाहिँ यहाँनिर पकाएर चाहिँ हामीले सम्पूर्ण माझीले चाहिँ प्रसादको रूपमा चाहिँ खाने गरेको छौँ भने यहाँ चाहिँ विभिन्न किसिमको परिकार जस्तै कि अचार, मासु, भात जस्तै कुराहरू चाहिँ यहाँनिर चाहिँ बनाइरहेको अवस्था छ। माझीले चाहिँ आफ्नो जीविकोपार्जन गर्नका लागि पानीसँगै निर्भर रहने भएको कारणले गर्दामा हामीले खोला नालालाई चाहिँ पुज्ने गर्दछौँ। र यस्तो मान्यता रहेछ कि खोला नालालाई हामीले बलि दिँदाखेरि हाम्रो बालबच्चा, खेतीपातीहरू सबै राम्रो होस्, फलोस् फुलोस् भन्नका लागि र खोलालाई चाहिँ हामीले भाकल दिने गर्दछ। खोलाले हामीलाई रक्षा गर्छ भन्ने हाम्रो मान्यता रहेको छ र त्यसै अनुसार चाहिँ हामीले खोलालाई भाकल दिने गरेका छौँ। र यसै क्रममा हाम्रो कोशी पूजा अथवा लदी पूजाको अहिले पूजाआजाको कार्यक्रम भइरहेको छ। सो अहिले चाहिँ म पनि माझी ड्रेस लाएर, हाम्रो पहिचानको ड्रेस लगाएर उभिरहेको छु। र यहाँ चाहिँ हाम्रो गाउँ तुलसी धनुषाको चाहिँ सम्पूर्ण माझी समुदायको अग्रज, बुवा आमा, दिदीबहिनी, दाजुभाइहरू आइसक्नु भएको छ। र यहाँ चाहिँ पूजाको कार्यक्रम कोही गर्दैछन् भने कोही चाहिँ अब पूजाको प्रसादी लिनका लागि बसिरहनु भएको छ। र अहिलेको दृश्य चाहिँ यस्तो देखिन्छ भने यहाँ मान्छेको जमात चाहिँ निकै देखिन्छ। र यसपछि चाहिँ हामी यहाँ खाना खाइसकेपछि चाहिँ हामी तुलसीको माझी भवनमा चाहिँ उद्घाटन समारोह तथा हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ हुन गइरहेको छ। र यस पश्चात हामी खाना खाइसके पश्चात चाहिँ हामी यहाँबाट चाहिँ सम्पूर्ण माझी समुदायको व्यक्तिहरू चाहिँ नाचगान रमाइलोको लागि माझी भवनमा जानेछौँ।
नमस्कार। कोशी पूजा तथा माझी मञ्च उद्घाटन तथा बृहत सांस्कृतिक कार्यक्रमका आजका आकर्षक श्री महेन्द्र महतो ज्यू, मिथिला नगरपालिकाका नगर प्रमुख ज्यूको आगमन भइसकेको छ। अब हामी यो कार्यक्रम सेड्युल अनुसार जाँदैछौँ। नमस्कार। श्री वेदबहादुर कार्कीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उहाँ अध्यक्ष हुनुभयो, मसँगै पढेको साथी, मेरो क्लासमेट हुनुहुन्छ, हामी रुम पार्टनर पनि हो। हावाले उडाइ उ गरिहाल्छ, त्यतिकै हो। माथि तानिदिनु, ए त्यो काँटी रहेछ, मोडिदिउँ न।
पर्व कोशी तथा लदी पूजाको अवसरमा माझी मञ्च उद्घाटन तथा बृहत सांस्कृतिक कार्यक्रमका अध्यक्ष महोदय, त्यसरी नै विशिष्ट अतिथि हाम्रै 11 नम्बर वडाका वडा अध्यक्षज्यू आदरणीय दाई वेद प्रसाद कार्कीजी, त्यसरी नै वडा नम्बर 7 का वडा अध्यक्ष राम स्याङज्याङजी, त्यसरी नै वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रबहादुर बुलन सर, त्यसरी नै हाम्रा यही 11 नम्बरका समाजसेवी यो नेपाल माझी उत्थान सङ्घका जिल्ला अध्यक्ष ललित माझीजी, त्यसरी नै समाजसेवी यही वडाका समाजसेवी केशवजी र यहाँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू र यहाँ आज यो उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, दिदी काका काकी, दिदी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत महेन्द्र महतोको तर्फबाट र मिथिला नगरपालिकाको नगर प्रमुखको तर्फबाट नमस्कार। अझै सेवा ढोक पनि। आज हामी विभिन्न हामी भाग्यमानी भन्छौँ, हामी छौँ मिथिला नगरपालिका। यो अर्थमा भाग्यमानी छौँ कि हामी कहाँ विभिन्न जनसमुदायहरू बसोबास गर्ने, विभिन्न जातिहरू बसोबास गर्ने एउटा मधेस प्रदेशमा यति मिक्स कल्चर भएको नगरपालिका कमै पाउनुहुन्छ। त्यस मामलामा हामी भाग्यमानी छौँ। आज हामी माझी समुदायहरूको यो लदी पूजाको उपलक्ष्यमा जुन यो कार्यक्रम राख्नु भएको छ, सांस्कृतिक कार्यक्रम, यो आफैमा एउटा यो समुदायहरूको जुन लोप हुँदै गएको संस्कृतिहरू, यसलाई जगेर्ना कसरी गर्ने, यो समुदायलाई आर्थिक उन्नतिको दृष्टिकोणले कसरी अगाडि बढाउने, यो मोहनजीले अघि भन्नुभयो कि हाम्रो आफै उत्पादन गरेको खाद्यान्नबाट हामी 6 महिना मात्रैमा हाम्रोमा जीविका चढ्छ। 6 महिना हामी अरूको सहाराबाट, अरू व्यवस्थाबाट हामी व्यवस्थापन गर्छौँ। म आज यो सम्पूर्ण समुदायका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एउटा ठोस नीतिगत निर्णय गर्नुहोस्, एउटा जम्मै समुदाय बसेर गर्नुहोस्, के मिथिला नगरपालिकाले के गर्न सकिन्छ। यो आज म आफूले केही सेवा सुविधा लिएको छैन। म नगरपालिकामा पनि जुम्नेदेखि मैले नगर प्रमुखमा निर्वाचित भएर आएँ तपाईँहरूले त्यो माया ममताले, र त्यो दिनदेखि मैले कुनै सेवा सुविधा लिएको छैन। त्यो सेवा सुविधाको पैसा मैले राखेको छु। त्यो सेवा सुविधाको पैसाबाट अब आउने दिनमा यो माझी समुदायको 5 जना बच्चालाई +2 गराउनको लागि म त्यो पैसाले व्यवस्थापन गर्छु। 5 जना विद्यार्थीलाई म पढाउँछु +2। साथै अझै म यो तपाईँहरूलाई भन्न चाहन्छु, केही मलाई युवाहरूलाई दिनुहोस्, त्यसमा युवा पनि हुनुपर्छ र मतलब महिला र पुरुष दुइटै, त्यसको आय स्रोत वृद्धि गर्नको लागि के गर्न सकिन्छ तपाईँहरू छलफल गर्नुहोस्। एउटा नमुनाको रूपमा यो समुदायलाई अगाडि बढाउँ। यो हामीले विगत पनि धेरै हेरिसक्यौँ, धेरैले धेरै कुरा गरे होला, तर म के एउटा कुरो मेरोमा के छ भने एकदम म बोल्दै बोल्दिनँ र बोलेपछि त्यो जसरी पनि गर्नुपर्छ, त्यसले गर्दाखेरि म कम बोल्छु। त्यसैले तपाईँहरूलाई मैले आग्रह गर्न चाहन्छु कि त्यो कसरी आय स्रोत वृद्धि हुन्छ, के चिज गर्दाखेरि राम्रो हुन्छ, मैले नगरपालिकाबाट के उहाँहरूलाई म त्यो सहयोग गर्न सक्छु त्यो भाइ बहिनीहरूलाई, त्यो तपाईँहरूले एउटा बसेर आफ्नो समुदायमा छलफल गर्नुहोस्। त्यसको लागि कसरी व्यवस्थापन गर्नुपर्छ त्यो स्रोत साधनको त्यो म तपाईँहरूलाई व्यवस्थापन गर्छु भन्ने पनि जानकारी गराउन चाहन्छु। साथै यहाँ अरू कुराहरू पनि उठेको छ। म चुनावमा आउँदाखेरि म यो घर हेरेको थिएँ त्यो बेलामा, मैले त्यो बेला पनि भनेको थिएँ, ललितजी हुनुहुन्थ्यो, मोहनजी हुनुहुन्थ्यो, यसलाई व्यवस्थित गर्नुपर्छ है। म निर्वाचित भएर आउँदाखेरि पनि मैले यसलाई व्यवस्थित म गर्छु। त्यही अनुरूप यसलाई व्यवस्थित अलिकता हामीले पैसा राखेर यसलाई व्यवस्थित गरेको। अब अर्को समस्या आइदियो, यही हामी त्यो बेला पनि हेरेका थियौँ, यो घरको टाढा थियो यो खोला, तर अघिल्लो वर्षको बाढीले यो पूर्व साइडमा आइसक्यो। यो अति आवश्यक छ यो तटबन्ध गर्नुपर्ने। मैले यो तटबन्ध गर्नको लागि विभिन्न निकायहरूसँग म आग्रह पनि गर्छु र कसरी यो तटबन्ध हुन्छ त त्यसको लागि म व्यवस्थापन गर्छु, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। किनभने यो घरलाई मात्रै बचाउनु छैन, यो घर जानु भनेको यो टोलै जानु हो, यो समुदाय नै जाने हो यो पुरै। त्यसले गर्दाखेरि भोलिको यो बाटो घाटो पनि जान्छ। यो पिच गरेको बाटो भोलि गएर तटबन्ध गरेन भने यो खोलामा परिणत हुन्छ, यही समुदायलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो पनि दायित्व हो, यो समाजलाई संरक्षण गर्ने। त्यसैले यो एकदम अघिल्लो वर्ष हामी वेदबहादुर दाईसँगै गएर माथि हामी हेरेका थियौँ र तुरन्तै जेसिबी लगाएर रोकथाम पनि गरेका थियौँ हामीले। तर थाहै रूपमा जुन काम गर्नुपर्ने त्यो भएन। हामीले पनि बजेट त्यो बेला बनाइसकेका थियौँ, त्यसले गर्दाखेरि अहिले हामीले केही गर्न सकेन। र आउने बजेटमा पनि हाम्रो आफ्नो तर्फबाट के हुन्छ त्यो पनि सोचौँला। विभिन्न निकायहरूबाट के गर्न सकिन्छ म त्यसको पत्राचार गरेर त्यो ल्याएर यसलाई व्यवस्थापन गर्छु। भयो एउटा अझै वेदबहादुर दाईले भन्नुभएको छ स्वास्थ्य चौकीको त्यो समस्या पनि हामी आउने दिनमा यसलाई व्यवस्थापन गर्छौँ। त्यो पनि मैले वेद भाइ दाईले भनेको हुनाले त्यो पनि व्यवस्थापन हामी गर्छौँ। हामीले पनि सोचिरहेछौँ। मेरो पनि उद्देश्य थियो कि म निर्वाचित भएर आउँछु भने म आफ्नै नगरपालिकाबाट जाने आउने व्यवस्थापन म गर्छु। र यसपालि 60 लाख रुपियाँ हामीसँग पनि थियो, हामी कम्तीमा ट्र्याक खोलौँ न भनेर हामीले प्राविधिक पनि पठाएको थियौँ। वेदबहादुर दाईलाई थाहा छ यो कुरो। उहाँहरू जानु आउनु पनि भयो र त हामी भाग्यमानी पनि छौँ। सङ्घीय सरकारले त्यो ट्र्याकमा पैसा हालिदियो, केही कामहरू अगाडि बढी पनि सकेको छ। र मेरो कार्यकालमा कम्तीमा अवश्य नै हामी आफ्नै मिथिला नगरपालिकाबाट ओहोर दोहोर गर्ने वातावरण हामी मिलाउँछौँ। र त्यसको लागि चाहे सङ्घीय सरकारले गरोस्, चाहे प्रदेश सरकारले गरोस्, चाहे स्थानीय सरकारले गरोस्, तर 84 भन्दा पहिले नै यो ओहोर दोहोर गर्ने वातावरण हामी मिलाउँछौँ। हामीले अझै यहाँ माथि खानेपानीको समस्या थियो, खानेपानीको समस्या हल गऱ्यौँ। स्कुलमै केही पैसा हामीले जे एउटा अधुरो भवन छ, पैसा नहुँदा हुँदै पनि कतैबाट तानतुन गरेर यहाँको साथीहरूको विशेष एउटा केशवजीको पहल पनि उहाँले भन्नुभयो, होइन मेयर साहब यसमा त जे भए पनि तपाईँ बोल्नु भएको छ, यसमा त पैसा राख्नै पर्छ। मैले अब त्यही पनि सोर्सेसबाट तानतुन गरेर त्यो पैसा हामीले राख्यौँ। हाम्रो पनि उद्देश्य हो कि यस समाजलाई व्यवस्थित सभ्य तरिकाले उहाँहरूको आर्थिक अवस्था जुन कमजोर छ त्यो अगाडि कसरी बढाउने। जबसम्म आर्थिक अवस्था मजबुत हुँदैन तबसम्म पारिवारिक अवस्था पनि मजबुत हुन सक्दैन। त्यसले गर्दाखेरि सबभन्दा समस्या यो हामी कहाँ विभिन्न जनजातिहरू छ, त्यो जनजातिहरूलाई समेटेर हामी कहीँ भन्दै गरेछौँ। हाम्रो मिथिला नगरपालिकामा हामीले दुईटा वडा अध्यक्ष पनि जनजातिबाट पाएको छौँ र हामी दुईटै वडा अध्यक्ष अहिले लिएर म आएको छु। एउटा 4 नम्बर वडा अध्यक्षज्यू, एउटा 7 नम्बर वडा अध्यक्षज्यू, र उहाँहरूलाई पनि मैले कहिले काहीँ घच्काउँछु, हामी जनजातिलाई के गर्न सकिन्छ, तपाईँहरू पहल गर्नुहोस् है, र यो समाजलाई केही न केही कसरी अगाडि बढाउन सकिन्छ, के के चिज व्यवस्थापन गर्न सकिन्छ, त्यो तपाईँहरू आफ्नो समुदायमा बस्नुहोस्, छलफल गर्नुहोस्, अगुवा कार्यकर्ताहरूसँग बस्नुहोस् र केही चिजको सुरुवात गरौँ। सुरुवात गरेपछि परिणाम भोलिको दिनमा अवश्य राम्रो हुन्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र आज त्यही कुरो हामीसँग ललितजी अफिसमा जानुभएको थियो, अनि यो बिदाको कुरो गर्नुभयो। मैले उहाँलाई भने अलिकता पहिला भने भए कुनै व्यवस्था हामी गर्थ्यौँ र छोटो अवधिमा एउटा अहिले नीतिगत निर्णय गर्नुपर्छ। त्यसले गर्दाखेरि म कोसिस गर्छु, तर नीतिगत निर्णय हुन सक्दैन। त्यसले गर्दाखेरि यसपालि नहुन पनि सक्छ है, तर आउने दिनमा अब व्यवस्थित तरिकाले एउटा विधिवत रूपले हामीले अझै क्यालेन्डरमा राखेर हामी क्यालेन्डरमै घोषणा गरिदिन्छौँ र लेखिदिन्छौँ यो दिन बिदा भन्ने पनि हामी व्यवस्था गर्छौँ। अब त्यसले हामीले त्यो केही छोटो अवधिको भएको हुनाले यसपालि हामी गर्न सकेनौँ। त्यसको लागि तपाईँहरूसँग मैले क्षमा प्रार्थी छौँ र आउने दिन हामीले यसलाई व्यवस्थित गर्नेछौँ। र यो पूजाको लागि मैले ललितजीसँग मेरो कुरा भएको छ, यो पूजा गर्नको लागि, यो समुदायको पूजा गर्नको लागि पनि एउटा छुट्टै हामी बजेट नै व्यवस्थापन गर्छौँ, त्यो पनि घोषणा तपाईँहरूलाई गर्न चाहन्छु। किनभने विगत के के भयो मलाई थाहा छैन, तर कम्तीमा कहीँबाट सुरुवात त हुनु पर्यो नि। त्यसले गर्दाखेरि हामीले विभिन्न, हामी पहिला पनि भनिसक्यौँ, हाम्रो मिथिला नगरपालिका विभिन्न जातहरूको मिक्स कल्चर भएको समुदाय छ। त्यसले गर्दाखेरि जम्मैको उपस्थिति हुनुपर्छ, नगरपालिकामा जम्मैको उपस्थिति हुनुपर्छ र आफ्नो अधिकार लिनु सक्नु पनि पर्छ। किनभने तपाईँहरूसँग पनि मेरो आग्रह छ, बच्चा जन्मिँदाखेरि आमाले पनि बच्चा नकराइकन नरुइकन आमाले दुध पनि खुवाउँदैन। तपाईँहरूको पनि अधिकार छ, तपाईँहरू पनि नगरपालिकामा जो उहाँ अहिले निर्वाचित भएर आएको मान्छेहरूसँग तपाईँहरू पनि आफ्नो समस्या राख्नुपर्छ। तपाईँ समूहगत रूपमा आउनुहोस्, तपाईँहरू हामीसँग छलफल गर्नुहोस्, हामी निर्वाचित जनप्रतिनिधिसँग के गर्न सकिन्छ त्यो अवश्य हामी तपाईँलाई गर्छौँ भन्ने शुभकामना दिँदै आज म पनि अलिकता व्यस्त नै छु। दुई तिनजना अरुण तेस्रोको मान्छेहरू जनकपुरबाट ढल्कबरमा आएर बसेको छ, एकजना यहाँ लालगढमै आएर बसेको छ। कतिखेर निस्कनुहुन्छ मलाई आधा घन्टा टाइम दिनुहोस् भनेर भन्नुभएको छ। र यहाँ मैले पनि अलिकति ढिलो आइपुगेँ। म निस्किने बेलामा ठ्याक्कै एउटा काम आइदियो, त्यो जरुरी काम थियो, त्यो चिठीमा साइन गर्नु पर्यो। चिठी टाइप गर्दा गर्दै आधा घन्टा ढिलो भइहाल्यो। त्यसले गर्दाखेरि म ढिलो आएकोमा पनि तपाईँहरूसँग क्षमा माग्दै यो आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै तपाईँहरूबाट बिदा चाहन्छु। सेवा ढोक, नमस्कार,